रस खाने ठाउँ, उखुको रस खाने ठाउँ।
हजुर, यत्रो ठुलो खोला छ, यत्रो ठुलो खोला हजुर देख्न सक्नुहुन्छ यहाँनिर। के डेन्जर छ हेर्नु त पानी।
अहिले उहाँ एक घन्टादेखि त्यही ढुङ्गामा सुतिरहनु भएको छ।
हजुर हजुर,
पल्टी पल्टी सुत्नुहुन्छ, घरि घोप्टो घरि ओह्रालो पनि सुत्दै हुनुहुन्छ नि, घरि यस्तो भिरालो ओह्रालो पनि सुत्दै हुन्छ, घरि उँभो फर्केर सुत्दै हुनुहुन्छ होइन।
हो।
यहाँ
हजुर, जेमा पनि कुरा काट्ने मात्रै त भएन नि त।
काट्छ, काट्नेले त अब काट्नेलाई के चाहिँ गर्नु, अब काट्दै बस है तिमीहरू कामै त्यही हो भन्दै सक्यो नि, के हो हो हो, त्यही त हो, त्यस्तो हो।
त्यही त, आफ्नो निजी लाइफ पनि हुन्छ होइन, निजी लाइफमा रमाउन सकिन्छ, घुम्न सकिन्छ।
तर म यो एजमा आएर म केटाकेटी जस्तो चाहिँ हुनु हुँदैन। यो चाहिँ अप्राकृतिक हो, प्राकृतिक तरिकाले बग्नु दिनुपर्छ जिन्दगीलाई।
हजुर हजुर, हो।
यो जिन्दगी त्यस्तै जस्तो लाग्छ मलाई।
थाक्छ है यो चाहिँ हजुरहरू। हामी धरानदेखि लगभग भेडेटार होइन त समीरजी, मूलघाटसम्म जाँदै कुरा छ।
भेटार मूल घाटसम्म जाँदैछौँ, अलिकति यसो चिसो फ्रेस हुनलाई क्या।
हजुर, हामी जाँदैछौँ, हेर्दै गर्नु होला।
धेरै ठुलो।
आज गर्मी अलिक धेरै नै लागेको छ धरानमा। यति बेला हामी जाँदैछौँ। हाम्रो समीरजी हुनुहुन्छ राइडर, हाम्रो समीरजी हेर्नुहोस् है, सामाजिक अभियन्ता समीर सरसँग पहिलोचोटि यहाँ धरानमा यात्रा गर्दैछौँ।
मामा सेवारो
हेर्दै गर्नु होला हाम्रो भिडियोलाई निरन्तर।
समीर यसो मासतिर एकछिन सानो
यहाँनिर अलिकति थोरै तेल भर्ने काम भयो हाम्रो समीर सरसँग। हुनुहुन्छ, तेल भरेर हामी लाग्न आँटेको छौँ फेरि। आज यात्रामा हाम्रो समीर सरसँग अस्वस्थता भए पनि,
लाग्नु है सर, लाग्नु।
थोरै आफ्नै बाध्यता भए पनि अब एकछिन हाम्रो समीर सरसँग हामी लाग्दैछौँ मुड फ्रेस गर्नलाई।
मुड फ्रेस गर्नलाई।
हेर्दै गर्नुहोला।
चिसो सुरु भइसक्यो, गर्मी न गर्मी थियो, चिसो सुरु भइसक्यो होइन त।
हजुर हजुर, हो त, जाँदैछौँ। उहाँ राइडर हुनुहुन्छ। त्यही त यहाँ भेडेटारमा हामी भने अहिले भेडेटार आइसकेको छौँ। अत्यन्तै यहाँनिर चाहिँ शीतल रहेछ।
सबै
धरानको गर्मी खाँदा खाँदा होइन समीर सर, भेडेटार छिर्दा त पुरै शीतल छ।
हो ठिक।
अब हामी तलतिर झर्दैछौँ घाटतिर। आज समीर सरलाई मैले दुःख दिएँ, बाइकमा कुदिराख्नु कुद्दा कुद्दा साह्रै अल्छी पनि हुने रहेछ। ल हामी मूल घाटतिर लाग्दैछौँ अहिले। ल अहिले भने हामी नम्बर 2मा आइसक्यौँ।
उखुको रस खाने ठाउँ, उखुको रस खाने ठाउँ।
हजुर, ए यहाँनिर है उखुको रस खाने यहाँनिर आइसक्यो। खोला त ठुलो बगिरहेछ, तपाईँले देख्न सक्नुहुन्छ एकदमै। आज अब हामी ठुलो धराने टोलीसँग इलामे टोली पनि एकजना जोडिएका छौँ।
कता गयो नि साथीहरू, अब फोन गर्ने बेलामा
अगाडि जानेवाला भत्तातिर जानुभयो। फोन गर्नुहुन्छ समीर सर? यहाँ त होइन, अगाडि जानुभयो।
कता छिर्यो नि?
ए अझै मासतिर जानुभयो त? अझै मासतिर त होइन होला। बगरमा भनेको त्यतै होला। मजाले पाउनु होला। यहाँतिर हुनुहुँदो रहेछ।
ए कता हो?
फेरि
ओह्रालो सँगै लागेर आएको यता।
ए
कताबाट छिर्छ? यताबाट जान्छ?
जानुहुन्छ। हामी विश्रान्ति
ए उता त खालो रहेछ नि त।
मन्दिरतिर जाँदैछौँ। सायद अब यहाँदेखि हामी तल खोला यहाँनिर जाँदैछौँ। समीर सरको राइड पनि एकदमै कुल रहेछ, आनन्द टाइपको, बिस्तारै गर्नुहुने। आमामा खोला त ठुलो पो रहेछ त है समीर सर। ल
नेपालको धन फ्रीमा बगेर गएको छ क्या यसरी।
हो,
दुःख लाग्दो कुरो चाहिँ यही छ क्या।
दुःख लाग्दछ।
यो कहाँ पानी बगेको त पैसा हो नि, करोडौँ अरबौँ पैसा बगेर गएको हो नि यो त।
हो, यत्रो ठुलो खोला छ तम्मर नदीमा।
हामीले देख्दा पैसा भन्छौँ तर पैसा होइन क्या यो, अरबौँ पैसा बगेर के अरे यो चाहिँ बगेर गएको हो यो चाहिँ।
हजुर हजुर, तपाईँहरू त प्रायः आइरहनु हुने रहेछ है। अझ धरानको टिममा म इलामको माङसेबुङको एकजना पनि जोडिएको छु।
आज चाहिँ नि रमाइलो छ है।
ल हेर्दै गर्नु होला निरन्तर हजुरहरू। अहिले भने यहाँनिर तम्मरको किनारमा आइसकेका छौँ र म पनि आज जोडिन पुगेको छु हाम्रो धरानका सम्पूर्ण आम नागरिकहरूसँग। यहाँनिर केही रमाइलोको लागि आएका छौँ र यहाँ माथि आगो बल्दैछ। ल समीर सर नमस्कार है।
हजुर नमस्कार नमस्कार।
हजुर, तपाईँ हाम्रो भेट माङसेबुङ हुँदै इलाम हुँदै धरान हुँदै अहिले हामी मूलघाटमा छौँ होइन। विशेष गरेर समीर सरलाई सोध्नुभन्दा पहिले के गर्दै हुनुहुन्छ समीर सर आजकल?
एकदम अब ठिकै छ, हामी हाम्रो अभियान चलिरहेकै छ होइन।
हजुर
भ्रष्टाचार बेथिति विसङ्गतिको विरुद्धमा हामी लडिरहेका छौँ।
हजुर।
साथै हाम्रो अभियान अब देश विकासको लागि हामी निरन्तर खटिरहेका छौँ अहिले।
ए अनि अहिले मूलघाटमा छौँ नि समीर सर, तपाईँले बाइक पनि आफै राइड गरेर आउनुभयो, म पछाडि बसेँ।
हजुर हो।
यहाँ विशेष के को लागि छौँ समीर सर? त्यतिको लागि?
अनि यो दिउँसोभरिको थकानलाई मेटाउनलाई यो प्रकृतिसँग रमाउन लागेको हामी अहिले।
हजुर। ए हजुर।
अत्यन्तै राम्रो लागेको छ, सरर हावा चलिरहेको छ है। अनि तपाईँको यो खोलालाई देखेर पनि बडो आनन्द आउँछ क्या, तर घरिघरि दुःख पनि लाग्छ फेरि त्यही चिज देखेर है।
हजुर। हो
प्रति लिटर लाख प्रत्येक तपाईँको चाहिँ नि सेकेन्डमा लाख लिटर बग्दै होला बिना तपाईँको चाहिँ नि हाम्रो उयो छ होइन।
हो हजुर
अब फोकटमा बगेर गयो है, न यसलाई एनर्जीमा कन्भर्ट गर्न सक्यो न यसको सदुपयोगै गर्न सक्यो।
हजुर।
बडो दुःख लाग्छ नि घरिघरि त, त्यस्तो पनि हुन्छ।
अनि समीर सर यो अब जस्तै अब युट्युबमा त आउँछ मेरो होइन, जस्तै परनिर हाम्रो मेयर साहब पनि अलिकति सुतेको देख्दै हुन्छ ढुङ्गामाथि पुरै।
हो हो, उहाँ एकदम
अनि यो मान्छेले चाहिँ ए रमाइलो गर्दै हिँडेको रहेछ, के गर्दै हिँडेको रहेछ भन्ला नि, के भन्नुहुन्छ उहाँहरूलाई?
होइन, यो त आनन्द यस्तो हो। यो अब अफ टाइम भयो होइन, अफिसियल टाइम केही छैन। श्रम गर्दा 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 कहिलेकाहीँ यो प्रकृतिले रिचार्ज भन्छ क्या।
हजुर
रिचार्ज भनेको कस्तो हुन्छ भने मान्छेलाई जब मान्छे एकदम बिजी हुन्छ, एकदम गरिराखेको हुन्छ नि, उसलाई रिचार्ज हुनको लागि कहिले कसैले योग गर्छ, कसैले के गर्छ, कसैले के गर्छ होइन।
हजुर। हो हजुर
उहाँ चाहिँ प्रकृतिको काखमा रमाउने बानी क्या उहाँको चाहिँ आनन्दले।
हजुर हजुर।
उहाँलाई अब कसैले चलाएको छैन नि, अहिले उहाँ एक घन्टादेखि त्यही ढुङ्गामा सुतिरहनु भएको छ।
हो हजुर हजुर।
पल्टी पल्टी सुत्नुहुन्छ, घरि घोप्टो घरि ओह्रालो पनि सुत्दै हुनुहुन्छ नि, घरि यस्तो भिरालो ओह्रालो पनि सुत्दै हुन्छ, घरि उँभो फर्केर सुत्दै हुनुहुन्छ होइन।
हो हजुर।
त्यो उहाँको आफ्नो एउटा नेचर हो क्या त्यो चाहिँ।
यो अति साह्रो हुने रहेछ नि, अब निजी लाइफ पनि जिउन नपाउनु जस्तो है समीर सर।
त्यो पनि हो, त्यस्तो पनि अब काट्छ, काट्नेले त अब काट्नेलाई के चाहिँ गर्नु, अब काट्दै बस है तिमीहरू, कामै त्यही हो भन्दै सक्यो नि, अब के गर्नु।
जेमा पनि कुरा काट्ने मात्रै त भएन नि त। त्यही त आफ्नो निजी लाइफ पनि हुन्छ होइन, निजी लाइफमा रमाउन सकिन्छ, घुम्न सकिन्छ त्यो एउटा टाइममा।
हो हो हो, त्यही त हो, त्यस्तो हो
अब त्यसो हुँदाखेरि चाहिँ अब यो विशेष तम्मरमा चाहिँ रिफ्रेसमेन्टको लागि होइन समीर सर?
हो हो, एकदमै रिएनर्जी क्रिएट भएको छ होइन।
हजुर।
म पनि आएर एकदम नयाँ जोस भइरहेछ, आइरहेको छु, त्यस खुसी लाग्छ यस्तो चिजहरू देख्दाखेरि।
फेरि तपाईँ प्राय गरेर हाँसिरहनुहुन्छ नि समीर सर?
म चाहिँ यस्तो लाग्छ, जीवनलाई होइन अलिकति बुझ्नु पनि पर्छ।
हजुर।
हामीले लगेर जानु केही पनि छैन हेर्नुहोस्।
हो
केही आयो होलसेलमा आएर रिटेलमा बिक्री भयो जस्तो कहिले पनि नदेख्नु, केही न केही चिज दिएर जाउँ, बडो हाँसी खुसी बाँचेर जानुपर्छ होइन।
हजुर हजुर हजुर
यो संसारमा आएर खुसी साथ बाँचेर खुसी साथ भएर जानु यो मान्छेको एउटा कला पनि हो र यसलाई नै म चाहिँ त्यस्तो लाग्छ कि, अनि त्यही भएर म खासै दुःखी पनि हुँदिनँ, सितिमिति मलाई दुःखी पनि बनाउन सक्दैन जस्तो लाग्छ मलाई।
हजुर हजुर। एउटा अन्तिममा ल समीर सर, हुन त यहाँ हामी सँगै रहन्छौँ, फर्किने भने सँगै फर्किन्छौँ।
हजुर
जिन्दगी के रहेछ समीर सर? मैले धेरै बुढापाकालाई चाहिँ सोध्ने गरेको, यो क्वेसन कहिले नछुटाउने, आज तपाईँलाई सोध्न मन पऱ्यो समीर सर।
हो, आज सोधिदिनु भयो मलाई होइन।
हजुर।
अब मैले देखेको जिन्दगी के हो त भन्दाखेरि जिन्दगी चाहिँ हाम्रो एउटा निरन्तर एउटा बग्ने यो नदी जस्तै हो हगि।
आहा हजुर
यसलाई हामीले सदुपयोग गऱ्यौँ भने यसलाई यो भयो, अब यसलाई बगेर जानु दियो भने गयो। जिन्दगी पनि त्यस्तै छ, जवानी र न खोला बगेर फर्किँदैन भनेपछि अब सानोमा हुँदै त्यही हो। र कहिल्यै पनि तपाईँहरूले सुख चैन आनन्द भन्ने चिज कहिले पनि पर खोज्नु हुँदैन, आफूसँग हुन्छ।
हजुर हजुर हजुर
बाल्यकालमा बाल्यकालमै रमाउनुहोस् होइन, एज अ टिनेजमा टिनेज साथीहरूसँगै रमाउनुहोस्।
हजुर हजुर।
तपाईँको चाहिँ नि अलिकति ठुलो भएर युवा साथीहरूसँग रमाउनुहोस्, अलिक पछि विवाह गर्नुभयो भने विवाह गरेपछि आफ्नो फ्यामिलीसँग रमाउनुहोस्, आफ्नो परिवारसँग रमाउनुहोस्, आफ्नो चाहिँ नि गरेको काम र सङ्घर्षमा त्यसमा पनि रमाउनुहोस् भन्छु म।
रमाउनु। हजुर
त्यस कारणले गर्दाखेरि जिन्दगीको हरेक स्टेपलाई हेर्दाखेरि मैले सबै पार्ट्सहरू मैले अत्यन्तै सुन्दरता देखेको छु। तर म यो एजमा आएर म केटाकेटी जस्तो चाहिँ हुनु हुँदैन, यो चाहिँ अप्राकृतिक हो, प्राकृतिक तरिकाले बग्नु दिनुपर्छ जिन्दगीलाई।
हजुर हजुर। हो
यो जिन्दगी त्यस्तै जस्तो लाग्छ मलाई। प्रकृतिको यो नदी जस्तै रोकिनु हुँदैन र यो निरन्तर बग्नु दिनुपर्छ जस्तो लाग्छ जिन्दगी चाहिँ।
साह्रै राम्रो गरेर पछाडि खोला पनि तम्मर नदी बगिरहेछ। समीर सरले जिन्दगीको परिभाषा चाहिँ साह्रै राम्रो दिनुभयो, धन्यवाद छ समीर सर।
एकदमै।
ल ल हवस् हवस्, नमस्कार हुन्छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
यसरी हाम्रो समीर सर सामाजिक अभियन्ता, उहाँ धरानमा मात्रै होइन, अहिले नेपाली मूलका धेरै जसोले समीर तामाङ भनेपछि चिन्न सक्नुहुन्छ। यहाँनिर सबैजना छौँ हामी, दाजुहरू धेरै जसो हामी चाहिँ अलिकति सामाजिक अभियन्ता पत्रकारहरू जोडिएका छौँ र यसरी एकछिन रिफ्रेसमेन्टको लागि भनेर यहाँ आएका छौँ भन्ने कुरा उहाँहरू राख्नुभएको छ। निरन्तर भिडियोलाई हेर्दै गर्नु है हजुरहरू। ल यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, कोही आगो फुक्दैछन्, कोही के काम गर्दैछन्, कोही के काम गर्दैछन्। हाम्रो समीरजी तल बोलिराख्नु भएको छ भने तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। ढुङ्गामा हाम्रो मेयर साहब सुतिराख्नु भएको छ आनन्दले। यो एकछिनको यो मुड फ्रेस गर्नलाई आएको हो र म पनि यहाँनिर जोडिएको छु। यस्तो छ पुरै वरिपरि तपाईँको पानी, खोला चाहिँ एकदमै ठुलो रहेछ। तम्मर खोला ठुलो बगिरहेको रहेछ है हजुरहरू। ल हेर्नुहोस् तम्मर खोला यस्तो छ, एकदमै राम्रो छ। यहाँ तल बस्दै हुनुहुन्छ ढुङ्गामा मजाले, उहाँ पनि सबैजना आफ्नो आफ्नो धुनमा यहाँनिर यस्तो छ तम्मर नदीको किनारमा। आज धरानको ग्रुपसँग म पनि एकजना जोडिएको छु है हजुरहरू। हाम्रो समीर यता हुनुहुन्छ।
ल
ल पुरा सबैजना
जानुहोस् न त्यहाँ किसिमको कम्ती गर्छु।
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो मेयर साहब चाहिँ ढुङ्गामा
यो डाटा कल्चर के हो सर?
आनन्दले सुतिराख्नु भएको छ।
खै डाटा त मेरो अनै गरेको छु, चल्दैन।
समीर सर कस्तो लागिरहेछ समीर सर तम्मर खोलामा?
सुपर सुपर, साह्रै गजब छ। यता आउनुहोस्, म तपाईँलाई देखाउँछु, यता आउनुहोस् त।
अघि भिजाइहाल्नु भएछ होइन? यहाँनिर यस्तो छ, उहाँ पनि हाम्रो मेरो आवाजको हाम्रो पत्रकार मित्र हुनुहुन्छ, हुन्छ यहाँनिर हुनुहुन्छ।
हेलो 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 हाई।
हाम्रो तलतिर हाम्रो चन्द्र दाई हुनुहुन्छ। हाम्रो मेयर साहब भन्ने मजाले ढुङ्गामा रेस्ट गरिराख्नु भएको छ अहिले। तपाईँले देख्न सक्नुहुन्छ उहाँलाई ढुङ्गामा। ल मेयर साहबको ढुङ्गाको सुताइ, प्रकृति प्रेमी मान्छे ढुङ्गामै सुत्नु भएछ उहाँ चाहिँ। यसरी छ यहाँनिर कोही पानीमा भिज्ने, पानीमा चन्द्र दाईले पनि हात खुट्टा भिजाउनु हुँदैछ यहाँनिर। यसरी काम भइरहेको छ, परतिर यसरी काम गरिराख्नु भएको छ। आज खै के के खुवाउनु हुने उहाँहरूले, म चाहिँ पाहुना भएर आएको छु है हजुरहरू। बाफ्रे बाफ्रे बाफ्रे, हेर्नुहोस् त तम्मरको पानी, यसको किनारमा छौँ अहिले हामी। ल यस्तो डरमर्दो पानी बगिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पानीमा भने मलाई चाहिँ आँट आएन, किनभने मलाई स्विमिङ गर्न आउँदैन, त्यही भएर तनाव छ। ल बाफ्रे पानी यस्तो छ। यो पानीको छेउमा चाहिँ हाम्रो मेयर साहब आनन्दले सुतिराख्नु भएको छ। पानी बगिरहेछ, मेयर साहब भन्ने मस्त निन्द्रामा हुनुहुन्छ। ल ल यहाँनिर चाहिँ ढुङ्गा पुरा ढुङ्गामा सायदै मलाई लाग्छ 6 बजिसकेछ। यहाँ मासु पोल्नको लागि होला पुरै ढुङ्गा बिछाउँदै हुनुहुन्छ। हाम्रो समीर सर पनि मासुतिर आनन्दले बसिराख्नु भएको छ। समीर सर ढुङ्गामा मासु हो क्या हो? ल ढुङ्गामा मासु पोल्नेवाला आज रमाइलो हुने रहेछ। पर धेरैजना कोही फोटो खिचिराख्नु भएको छ, कोही के गरिराख्नु भएको छ, कोही कसै काम गरिराख्नु भएको छ। म चाहिँ सायद पाहुना टोली परेर होला एक्लै छु, यता घुम्दैछु। हाम्रो मेयर साहब अघिदेखि यहीँनिर रेस्ट गरिराख्नु भएको छ। ठुलो खोला छ, एकदमै ठुलो छ। यही मौसममा यस्तो धेरै पानी छ, यस्तो धेरै यस्तो धेरै यस्तो धेरै तपाईँले देख्न सक्नुहुन्छ।
के हो त्यो?
यहाँनिर फेरि उस्तो हाम्रो सानो बाबु
उता हेर्नुहोस् त,
के हो, यी नानी त अस्ति मैले किनिदिएको जस्तो नानी पो छ त हो।
पाकेको हो।
ल हाम्रो समीरजीले के हेर्दै हुनुहुन्छ? यहाँनिर हाम्रो धरानका आदरणीय दाजुहरूले चक्कु दाइहरूले ढुङ्गामा पुरै उ गर्नु खै कतिको लियो, ढुङ्गामा पुरा आगो फुकिराख्नु भएको छ यहाँनिर।
यसले कतिको किन हौ, ए कतिको
यसरी हाम्रो भाइहरूले यता सेकुवा बनाउँदै हुनुहुँदो रहेछ ढुङ्गामा।
आज चाहिँ मेरो चाहिँ अलिकति साइड जोडिए जस्तो छ, हाम्रो समीर सरसँग आएको। जम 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 देवाङ सर भन्नुभयो समीर सरले, अन्तिम यता लिएर आउनुभएछ। ल हेर्नु त ढुङ्गामा सेकुवा यस्तो तरिकाले पाकिरहेको छ। यहाँनिर यसरी सेकुवा ढुङ्गामा पाकिरहेछ। खाक्सा है यो चाहिँ हजुरहरू, खाक्सा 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 पाकिरहेछ।
ए होइन, यो त सबै यति नै हो बनाएको, तर सुँगुरको मात्रै कुखुरा थिएन।
यहाँनिर हाम्रो आदरणीय धरानका दाजुहरू सबैजनाले बनाइराख्नु भएको छ। तम्मर नदीको किनारमा छौँ हामी अहिले। यहाँनिर अलिकति मेयर साहब चाहिँ अहिलेसम्म रेस्ट गरिराख्नु भएको छ। यत्रो ठुलो खोला छ यो, यत्रो ठुलो खोला हजुर देख्न सक्नुहुन्छ यहाँनिर। बाफ्रे बाफ्रे बाफ्रे, अत्यन्तै ठुलो खोलाको ढुङ्गामा हाम्रो मेयर साहब रेस्ट गरिराख्नु भएको छ। समीरजी पर फोटो खिच्दै हुनुहुन्छ। यहाँनिर उहाँ पनि के बनाउँदै हुनुहुन्छ, सायद के काट्न लाग्दै हुनुहुन्छ होला। यस्तो छ यताउता हेर्नुहोस्। यहाँ मासतिर भने यो समूह छ जहाँ चाहिँ मासु पोलिराखिएको छ। सुँगुरको सेकुवा, कुखुराको पखेटा यहाँनिर यस्तो छ। म भने अलिकति पर हिँड्दैछु यति बेला, तपाईँहरू मलाई देख्न सक्नुहुन्छ। ल यस्तो गर्मी छ, तर अहिले बेलुका बेलुका भएर त्यस्तो साह्रो गर्मी पनि छैन। यहाँ अत्यन्तै प्यारो छ। म आज एकछिन भनेर आएको, तर निकै समय लाग्ला जस्तो छ। अब इलामको म मात्रै परेँ, अरू सबैजना हाम्रो धरानको दाजुहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ, हाम्रो मेयर साहब हुनुहुन्छ लगायत हामी चाहिँ आज चाहिँ तम्मर नदीमा छौँ है। यस्तो छ अवस्था, हेर्दै गर्नुहोला तपाईँहरूले, निरन्तर भिडियोलाई हेर्दै गर्नुहोला। म छोटो मिठो राम्रो बनाउनेछु है हजुरहरू। ल ल यति बेला भने यहाँनिर हेर्नुहोस् न, यस्तो छ, रात पर्न लागेको छ। आज अचानक म पनि धरानको आम पत्रकार साथीहरू, अभियन्ता, मेयर साहबसँग जोडिन पुगेको छु। यहाँनिर मासतिर हाम्रो अरू दाजुहरू पनि आउँदै हुनुहुन्छ। एकदमै राम्रो लागिरहेछ। म भने घरदेखि एकछिन निस्केको थिएँ, जाउँ भन्नुभयो, म हिँडिहालेँ। संयोगले यसरी धरानको मित्रहरूसँग साथीहरूसँग जोडिन पाएको छु, अत्यन्तै खुसी लागेको छ। यो भिडियो निरन्तर हेर्दै गर्नुहोला। यहाँनिर अरू केही पनि छैन, सेकुवा पोलेर खाने कार्यक्रम रहेछ। म पनि यसमा जोडिएको छु, हेर्दै गर्नुहोला है हजुरहरू निरन्तर मेरो भिडियोलाई। मित्र कहाँदेखि यता? ल मान्छेको हुलमा एकजना साथी पनि रहेछ, सुतेको हो। ओट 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 ओट। हाम्रो मेयर साहब चाहिँ ढुङ्गादेखि भर्खरै तलतिर बसिरहनु भएको छ। ढुङ्गामा एकदमै ल आफ्नो आफ्नो धुनमा छन् सबैजना, म पनि आफ्नो धुनमा छु। यसरी कोही मित्रहरू यसरी फोटो खिच्ने काम पनि गरिराख्नु भएको छ ढुङ्गामाथि चढेर। खोला मुनि मजाले बगिरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। रात पर्दैछ अब भने। त्यो पौडी पनि खेल्दै हुनुहुन्छ उहाँ चाहिँ। के डेन्जर छ हेर्नु त पानी, मलाई चाहिँ हेर्दै डरमर्दो लाग्यो। कोही भिडियो गरिराख्नु भएको छ, हाम्रो समीर सर हेरिराख्नु भएको छ, यतानिर कोही काम गरिराख्नु भएको छ। यो चाहिँ अविस्मरणीय रहने भयो यो पल। बाफ्रे डेन्जर। ओ ओ ओ अलिक पर त नजानु, साह्रै मजाले पौडी खेल्नु हुँदो रहेछ उहाँले। साह्रै डेन्जर भयो। यत्रो खोलामा यसरी आनन्दले पौडी खेलिराख्नु भएको छ हौ। ल आमामामामामा, ल हेर, डेन्जर भयो डेन्जर हो। तपाईँहरू पनि यत्तिकै खेल्नुहुन्छ? उहाँहरूले त मान्छे बचाउनु सक्नुहुने रहेछ नि। तपाईँहरूले त मान्छे मजाले बचाउनु हुने रहेछ है। ए अनि माछाभन्दा कम हुनुहुन्न रहेछ। ल अहिले भने रात परिसकेको छ है हजुरहरू, रात परिसकेको छ। यहाँ हामी सबैजना यहाँ छौँ, निरन्तर हेर्दै गर्नुहोला हजुरहरू, निरन्तर हेर्दै गर्नुहोला। सबैजना काम गर्दै हुनुहुन्छ।
नमस्कार।
अब भने हजुरहरू हामी घर फर्किन लाग्यौँ है हजुर, सबैजना तयारी छौँ। रात पर्यो हजुरहरू, रात पर्यो। यसरी हामी भने अहिले घर फर्क्यौँ। हाम्रो समीरजी र म आज हाम्रो निकै राम्रो यात्रा भएको छ सर।
हेलमेट लाउँ ल,
क्या ल हामी यसरी जाँदैछौँ।
निकाल निकाल त।
आज विशेष काम सकियो एउटा, होइन समीर सर?
हो
आज विशेष काम सकियो। धेरै जसो हामी धेरै जसो यहाँ पत्रकार छौँ नि समीर सर, धेरै जसो हामी यहाँ पत्रकार साथीहरू, सामाजिक अभियन्ता लगायत यसरी सबैजना हामी बाइकमा जाँदैछौँ।
हो
मेरो भ्लगलाई घर पुगिन्जेलसम्म निरन्तर हेर्दै गर्नेछु। हजुरहरूले हेर्दै गर्नुहोला। हजुरहरू रातको यो हिँडाइ छ, निकै धेरैजना पो रहेछ नि त है समीर सर। अहिले हेर्दा त निकै धेरैजना रहेछ नि त।
के पो सोध्यो बुढाले? के भयो भने के पो सोध्यो बुढाले? हाम्रो यहाँ साथलाई क्या के पो सोध्यो भनेको नि?
के भन्नुभयो? ए बाइक के सोध्यो? ल यस्तो छ, यहाँ चाहिँ ढिलो रहेछ।
यहाँ बाटै यस्तो यो चाहिँ।
भेटारदेखि तलतिर एकछिन चिसो थियो, फेरि तातो हुन थाल्यो भने होइन समीर सर?
तातो सुरु भयो त।
अहिले भने होटल भ्यू पोइन्ट लज अब धरान फर्किन लाग्दैछौँ हामी, धेरै छैन। ल है हजुरहरू, अहिले भने म अब घर आइपुगेँ। मेरो भिडियोलाई मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै बिदा मागेँ है हजुरहरू।